नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ अभिनेता तथा निर्देशक कृष्ण मल्ल। सिन्धुपाल्चोकको खानदानी परिवारका एक्लो छोरा कृष्ण मल्ल भोको पेट र अभावको थिचाइले कहिल्यै पिरो लिनु परेन। न त उनी पुलपुल लिएर गलत सङ्गतमै फसे। 28 सालमा एसएलसी दिन काठमाडौँ आउँदा उनीसँग त्यस्तो ठुलो सपना र उद्देश्य केही थिएन। आइए पास गरेर जब उनी त्रिचन्द्र कलेजमा बिए पढ्न थाले तब उनको जीवनले बेग्लै बाटो उनका लागि खोलिदियो, जुन बाटोमा अझै उनी यात्रारत छन्।
बुबा जयनन्द मल्ल तथा आमा इन्द्रराज्य लक्ष्मी मल्लका सन्तान हुन् कृष्ण मल्ल। उनको जन्म सन् 1958 सेप्टेम्बर 1 मा सिन्धुपाल्चोकको कोदारी झेपुमा भएको हो। अहिलेका केही कम बोल्ने, गम्भीर, शालीन स्वभावका मल्ल बाल्यकालमा भने निकै चकचके थिए। सानोमा उनी साथी बनाउन र घुमघाम गर्न खुब मन पराउने स्वभावका थिए।
बाल्यकालदेखि नै अलिकति साथीहरूसँग भिज्न चाहने, रुझ्न चाहने, अलिकति रमाइलो गर्न चाहने त्यो किसिमको मान्छे, त्यो किसिमको बालक भनौँ न थिएँ होला, थिएँ पक्कै पनि।
उनको जन्म आर्थिक रूपमा सम्पन्न परिवारमा नै भएको थियो। त्यसमाथि उनी एक्लो छोरो भएकाले उनलाई कुनै कुराको कमी गराएका थिएनन् उनका बुबा आमाले। त्यति बेलाको समयमा गाउँमा पढ्नको लागि भने जस्तो बोर्डिङ स्कुल थिएन। त्यसैले छोरालाई राम्रै स्कुलमा पढाउने उद्देश्यले उनका बुबा जयनन्द मल्लले उनलाई काठमाडौँ ल्याएर स्वयम्भूस्थित आनन्दकुटी विद्यापीठमा भर्ना गरिदिएका थिए। तर कृष्णलाई भने आमा बुबा अनि गाउँको यादले काठमाडौँमा मन नै लाग्दैनथ्यो। त्यसैले उनी स्कुलमा पढ्न जानै मान्दैनथे। कतिसम्म भने स्कुल पठाउनको लागि बुबाले पिट्नुपर्ने अवस्था पनि आउँथ्यो। तर भविष्यमा कलाकार बन्ने लक्षण त बाल्यकालमा नै थियो उनको। बुबाले पिट्न साथ स्कुल जानु पर्ला भनेर बेहोस भएको अभिनय गर्थे उनी। उज्जवल भविष्य बन्ला भनेर पढ्नका लागि काठमाडौँ पठाएको छोराको यस्तो पाराले कायल बनेका उनका बुबाले अन्तत कृष्णलाई गाउँमै लगेर गाउँको श्रीकृष्ण माध्यमिक विद्यालयमा भर्ना गरिदिए।
बेहोसै भए होइन कि भएको जस्तो भइदिएँ क्या, एक्टिङ गरिदिएँ त्यहाँ। अनि त्यति बेला ती पानी सानी मगाएर बुवाले पानी सानी छर्किया जस्तो गरेर छर्कनु भयो उहाँले त, म पनि बिउजिया जस्तो गरेँ। अन्त त्यहाँ शोभा भगवतीमा गएर अबदेखि कहिले नपिट्ने बाचा गरेर मलाई फेरि सिन्धुपाल्चोक नै फर्काएर फेरि त्यहीँ नै पढ्ने वातावरण भयो क्या। त्यो एउटा चाहिँ अचम्मको मलाई एउटा सम्झँदाखेरि पनि म त्यति बेलादेखि नै कलाकारकै रूपमा चाहिँ एक्टिङ गरेँ नि मैले त्यो, अनि त्यो सम्झन्छु म र कहिलेकाहीँ हाँसो उठ्छ मलाई।
बाल्यकालका कैयौं अविस्मरणीय पलहरू आज पनि उनको मानस पटलमा ताजा नै छन्। साथीभाइको सङ्गतले विद्यार्थीकालमै उनी बुबाबाट लुकी छिपी धुम्रपान गर्थे। मज्जाले चुरोटको सर्को लिइरहेको बेला एक दिन एक्कासी बुबाले देख्नु भएपछि हतार हतार लुकाउन खोज्दा बलेको चुरोट खल्तीमा राख्दा पाइन्ट नै डढेको पल सम्झँदा आज पनि हाँसो लाग्ने बताउँछन् उनी।
चुरोट लर्काएर एउटा चाहिँ बहुत सरको तानी तानिकन आइरहेको थियो, अगाडिबाट ढ्याम्मै बुवा आउनु। त्यो चुरोट कस्तो भयो भने त्यो फ्यालिनँ मैले, खल्तीमा राखेको छु, आगो भएको चुरोट खल्तीमा राखेँ। उहाँसँग कुराकानी त गरेँ, यहाँ पोलिसक्यो।
उनका बुबा राजनीतिमा हुनुहुन्थ्यो, आमा गृहिणी। कलाकारितामा उनको परिवारको कुनै सदस्यको इच्छा वा संलग्नता थिएन। त्यति बेला हरेक नेपालीको मनोरञ्जनको एउटै माध्यम रेडियो नेपाल थियो। कृष्ण मल्ल पनि खुब रेडियो सुन्थे। हरेक शनिबार रेडियो नेपालबाट आउने रेडियो रूपक अर्थात् रेडियो नाटकको उनी खाँटी श्रोता थिए। त्यतिबेला मदनदास श्रेष्ठ, सूर्यनाथ शर्मा, जितेन्द्र महत अभिलाषी, शकुन्तला शर्मा लगायतका नाटक हरेक हप्ता सुन्दा सुन्दै नाटकप्रति उनको झुकाव बढ्दै जान थाल्यो। मनमा नाटक खेल्ने अपार इच्छा हुँदाहुँदै पनि स्कुलमा खासै माहौल नबनेका कारण उनको नाटक खेल्ने इच्छा मनमा नै खुम्चिएर रहनु बाहेक अरू विकल्प थिएन।
विक्रम सम्वत 2028 सालमा एसएलसी दिन काठमाडौँ पसेका कृष्ण एसएलसी पछि त्रिचन्द्र कलेजमा पढ्न थाले। काठमाडौँको बसाई, नयाँ नयाँ साथी अनि संगत पनि त्यस्तै। साथीहरूको लहै लहैमा उनको विद्यार्थी आन्दोलनमा झुकाव बढ्दै गयो। आन्दोलनकै क्रममा मल्ल कैयौं पटक जेल समेत परे।
विद्यार्थी जीवनमा मैले चाहिँ सबभन्दा पहिला यो सिक्किमलाई इन्डियाले लिइसकेपछि, सिक्किम इन्डियामा विलय भएको बेलामै चाहिँ मैले त्यहाँ चाहिँ विरोधको नेतृत्व गरेँ र म 5 चोटि त जेल गएको छु विद्यार्थी जीवनमा। यो
मल्लको नाटक मोह उनका साथीहरूमाझ लुक्न सकेको थिएन। पछि कलेजको वार्षिकोत्सवमा गरिएको सांस्कृतिक कार्यक्रममा साथी नरेन्द्र भट्ट र जनार्दन नेउपानेको हौसला र सहयोगमा विजयबहादुर मल्लले लेखेको भोलि के हुन्छ शीर्षकको नाटकमा मल्लले पहिलो पटक अभिनय गर्ने मौका पाए। उक्त नाटक राणा प्रधानमन्त्री मोहन शमशेरलाई प्रतीक मानेर लेखिएको प्रतीकात्मक नाटक थियो, जसमा कृष्णले मोहन शमशेरको चरित्र निभाएका थिए। यो विक्रम सम्वत 2032 सालतिरको कुरा थियो।
त्यो नाटक गर्दाखेरि एउटा फिल्मी पाराबाट म प्रवेश गरेँ र फिल्मी पाराबाट डायलग बोल्दाखेरि त्यहाँ चाहिँ दर्शकहरू ओ मल्ले बकअप भनेर ताली बजाउने, त्यसले गर्दाखेरि एक किसिमको अर्कै किसिमको उत्साह ममा जन्म्यो क्या, त्यो बढ्यो। ममा त झन् त्यो चाहिँ उत्साह बढ्दै गयो। त्यसैले त्यो वातावरण त अझ पनि सम्झन्छु म।
यसरी साथीहरूको साथमा पहिलो पटक नाटक खेल्ने अवसर जुरेको कृष्णले त्यसपछि भने नाटकको लागि कुनै साइत जुराइराख्नु परेन। आफूले पाएको हरेक पात्रलाई जीवन्त बनाएर अभिनय गर्ने उनको अभिनय कलाको सर्वत्र चर्चा हुन थालिसकेको थियो। यसैबीच गोदावरी एल्मुनाई एसोसिएसनले प्रत्येक वर्ष आयोजना गर्ने नाटक प्रतियोगितामा कृष्ण मल्लको समूहले पनि भाग लिए। हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित मरुभूमिको लेखक नामक उक्त नाटकबाट कृष्णले सर्वोत्कृष्ट अभिनेताको पुरस्कार जितेका थिए।
त्यो वान एक्ट प्ले फेस्टिभलमा मैले पनि भाग लिएको थिएँ। त्यो चाहिँ मरुभूमिको लेखक भन्ने हृदय चन्द्र सिंह प्रधानको नाटक हो त्यो। त्यसमा मैले भाग लिएको थिएँ र त्यो नाटकमा मलाई एउटा बेस्ट एक्टरको रूपमा छानिएको थियो, मतलब मैले पुरस्कार पाएको थिएँ।
त्यसपछि त झन उनको चर्चा नेपाली रंगमञ्च क्षेत्रमा दुबो जस्तै फैलिन थाल्यो। उनले खेलेको नाटकबाट निकै प्रभावित भएका त्यही कार्यक्रमका निर्णायक तथा राष्ट्रिय नाचघरका सदस्य सचिव सत्यमोहन जोशीले राष्ट्रिय नाचघरमा मञ्चन गर्न लागेको जब घाम लाग्छ नामक नाटकको लागि कृष्णलाई प्रस्ताव राखेका थिए। नाटक भनेपछि हुरुक्कै हुने कृष्णले विक्रम सम्वत 2034 सालमा राष्ट्रिय नाचघरमा करारतर्फको जागिर पाए। अनि त के चाहियो, उनी एमए को पढाइ नै छोडेर नाटकमा व्यस्त हुन थाले।
मैले पनि अब यो एमएसमा पढ्न सकिन्न, मतलब पढिन्न भनेर अनि नाटकतिर लागेँ। गएर अनि जोइन गरेँ मैले एकाडेमीमा। एकाडेमीमा जोइन गरेपछि त्यो जब घाम लाग्छ भन्ने नाटक निकै दिन चल्यो पनि। त्यो नाटक चल्यो र नाटक रमाइलो पनि थियो। अब त्यो जागिर जस्तो पैसा पनि आउने अनि नाटक पनि गर्न पाउने, त्यो किसिमको वातावरण थियो त्यहाँ एकाडेमीमा, त्यत्रो ठुलो हलमा।
यसरी नाटक खेल्दै जाने क्रममा उनको हरिप्रसाद रिमालसँग भेट भयो। रिमाल कृष्णले बाल्यकालदेखि सुन्दै आएको रेडियो रूपकका निर्देशक थिए। उनै रिमालले कृष्णलाई रेडियो रूपकमा खेल्ने अवसर दिए। प्रत्येक शनिबार आउने रेडियो नाटकमा कृष्णको आगमन उनको जिन्दगीमा सफलताको अर्को खुड्किलो बन्यो। उनी आज जहाँ छन् त्यसको प्रमुख श्रेय त्यही रेडियो नाटकलाई दिन चाहन्छन्।
कृष्ण मल्लसँग सङ्घर्षको ठूलो कथा छैन। परिवारका एक्ला र खानदानी परिवारमा जन्मिएका कृष्ण मल्लको अगाडि मौकाहरू फूल सरी नै बिछ्याइए भन्दा फरक पर्दैन। बरु सङ्घर्ष गर्ने अभाव र प्रभाव भएका साथीहरूलाई यो क्षेत्रमा टिक्न ठूलो मद्दत उनले गरेका छन्।
रेडियो नाटकमा जमिसकेका कृष्ण मल्लको भेट नाटककै सिलसिलामा कलाकार तथा निर्देशक निर शाहसँग भयो। शाहसँगको भेट उनको जीवनको टर्निङ पोइन्ट बन्यो। शाहको अनुरोधमा शाहसँगै सहकार्यमा श्री समूह नाटक संस्थाको स्थापना भयो, जसमा निर शाह अध्यक्ष र कृष्ण मल्ल महासचिव थिए।
संस्थाको स्थापनासँगै रेडियो नेपाल लगायत बाह्य स्टेज नाटकहरूमा पनि मल्लको व्यस्तता बढ्दै गयो। त्यतिबेला उनीहरूले गरेको बन्दिनुस् न त नामक नाटक अत्यधिक सफल भयो, जुन नाटक त्यतिखेर लगभग 4 महिनासम्म निरन्तर मञ्चन गरियो।
त्यसबाट एउटा बन्दिनुस् न त भन्ने नाटक गऱ्यौँ, जुन अपार लोकप्रिय भयो अत्यन्त। त्यो चाहिँ झन्डै झन्डै काठमाडौँ उपत्यकामा मात्रै 3-4 महिना नाटक चल्यो त्यो। त्यसपछि विभिन्न ठाउँहरूमा नाटक लिएर गएर नाटक चलायौँ। बहुत लोकप्रिय नाटक थियो। हामी थाकेर त्यसलाई बन्द गरेर हेर्नुहोस्,
त्यही समयमा अर्थात् विक्रम सम्वत 2041 सालमा निर शाहकै नेतृत्वमा नेपाल टेलिभिजनको स्थापना भयो। टेलिभिजनका अध्यक्ष शाहले आफूसँगै श्री समूहमा रहेका आफ्ना सहकर्मीहरूलाई पनि नेपाल टेलिभिजनमा लगे। कृष्ण मल्ल पनि नेपाल टेलिभिजनमा आबद्ध भए। नाटक तथा रेडियो नाटकको अनुभव भए पनि कृष्णलाई टेलिभिजन सम्बन्धी खासै आइडिया थिएन, तर मान्छेले सिकेर नजान्ने भन्ने के पो छ र। कृष्णले पनि नेपाल टेलिभिजनमा आबद्ध भएर धेरै कुरा सिके। टेलिभिजन स्थापनाको सुरुवाती समयमा समाचार वाचन समेत गरेको मिठो अनुभव छ मल्लसँग।
अचम्म छ। त्यति बेला प्रसारणको सिलसिलामा मैले र लय सङ्ग्रौलाजीले यो न्युज पनि भनेका छौँ त्यहाँबाट। र मैले त्यो बेला सानसानो त्यति बेला एडिट नगरिकन गर्ने टेलिफिल्म पनि बनाएको छु, सानो सानो 5 मिनट 7 मिनटको त्यस्तो टेलिफिल्म पनि बनाएको छु।
पाएको अवसरलाई दत्त चित्त भएर काम गर्ने मल्लको बानीले निर शाह निकै प्रभावित भइसकेका थिए। यसैबीच निर शाहले कृष्णलाई अर्को ठूलो अवसर प्रदान गरे। नेपाल टेलिभिजनको स्थापनाको वर्ष दिन पुगेको अवसर र पृथ्वी जयन्तीको समेत सन्दर्भ पारेर श्री 5 पृथ्वीनारायण शाह नामक टेलिचलचित्र बनाउने जिम्मा अध्यक्ष शाहले कृष्ण मल्ललाई दिए। उक्त टेलिचलचित्र कृष्ण मल्लको जीवनको मात्र नभएर नेपाल टेलिभिजनकै पहिलो टेलिचलचित्रको रूपमा रह्यो।
त्यो टेलिफिल्म बनाएर प्रसारण गर्दाखेरि साह्रै नै राम्रो भयो, रमाइलो पनि भयो। जुन हामीले जुन किसिमको अवसर पाएका थियौँ, जुन चुनौतीलाई हामीले चाहिँ लिएका थियौँ, त्यसलाई पुरा गर्ने अवसर पनि आयो, राम्रो भयो र खुब चित्त बुझ्यो।
पहिलो टेलिचलचित्रबाट नै नसोचेको सफलता र वाहवाही पाएका कृष्णले त्यसपछि निरन्तर रूपमा नेपाल टेलिभिजनका लागि विभिन्न टेलिचलचित्रहरू निर्माण र निर्देशन गरे। त्यस क्रममा चक्रव्यूह नामक टेलिचलचित्रमा उनी आफैले अभिनय समेत गरे। कृष्ण मल्ल तत्कालीन समाजसँग निकट रहेर टेलिचलचित्रहरू बनाउँथे। त्यसले गर्दा चक्रव्यूह, टाढाको बस्ती लगायतका उनका टेलिचलचित्रहरू दर्शकहरूमाझ अत्याधिक लोकप्रिय भए। करिब 3 दशक लामो टेलिभिजन करियरमा कृष्णले हत्तेरिका, किलो ट्याङ्गो माइक, अँध्यारो उज्यालो, हरिबाजे, बद्री मास्टर जस्ता दर्जनौं सफल टेलिचलचित्र नेपाली दर्शकलाई दिएका छन्।
चक्रव्यूह मैले श्रृङ्खला बनाउने जमर्को गरेँ। 12 एपिसोडको श्रृङ्खला, त्यति बेला 12 एपिसोडको श्रृङ्खला बनाउँदाखेरि चक्रव्यूह पहिलो एपिसोडबाट निकै पपुलर भयो। मान्छेहरू चक्रव्यूह हेर्नको लागि त्यति बेला धेरै ठाउँमा धेरैको घरमा टेलिभिजन हुँदैन थियो, जसको घरमा टेलिभिजन हुन्थ्यो नि त्यहाँ झुमिन्थे। र त्यति बेला साथीभाइहरू धेरैले भन्छन् सडकहरू सुनसान हुन्थ्यो।
कृष्णको जीवनमा निर शाहसँगको भेट निकै लाभदायक रह्यो। शाहसँगको भेटले कृष्णको कलाकारिता यात्रामा एकपछि अर्को नयाँ नयाँ अवसरहरू जोड्दै गए। यसैबीच विक्रम सम्वत 2041 सालमा बनेको ठूलो पर्दाको चलचित्र वासुदेवमा शाहले कृष्णलाई नायकमा अनुबन्धित गरे। शाहकै कारण बोलीचालीको भाषामा भन्नुपर्दा सिनेमाको हिरो बन्ने उनको सपना पनि पूरा भयो। वासुदेवबाट चलचित्रमा अभिनय गर्न सुरु गरेका मल्लले त्यसपछि लगातार माया प्रीति, विजय पराजय, कोसेली, गोठालो, संकल्प लगायत 2 दर्जन भन्दा बढी चलचित्रमा अभिनय गरे। आफ्नै निर्देशनमा उनले बादल नामक चलचित्र समेत निर्माण गरे।
म अब टेलिफिल्ममा मैले डिरेक्सन गरिसकेका हुनाले फिल्ममा पनि म गर्न सक्छु भन्ने ममा थिँदै थियो।
4 दशक लामो कलाकारिता यात्रामा उनले पुर्याएको योगदानको कदर गर्दै प्रबल गोर्खा दक्षिण बाहु, नेपाल मोसन पिक्चर अवार्ड लगायत थुप्रै पदक तथा मान सम्मानबाट उनी पुरस्कृत भइसकेका छन्।
कुनै बेला रेडियो नाटकमा कृष्ण मल्लको स्वर अभिनयबाट निकै प्रभावित थिइन् शर्मिला शाह। भनौँ उनी कृष्ण मल्लको ठुलो फ्यान नै थिइन्। रेडियो नाटककै क्रममा उनै शर्मिलासँग कृष्णको भेट मात्र भएन, केही चलचित्रमा सहकार्य समेत भयो। त्यसै क्रममा बसेको माया प्रीतिलाई सार्थक बनाउँदै उनीहरू विवाह बन्धनमा बाँधिए। यसर्थ कृष्ण मल्लले कलाकारिता क्षेत्रमा लागेर नाम र दामसँगै असल र सुन्दर जीवन सङ्गिनी समेत पाए।
कृष्ण मल्ल अनि शर्मिला शाह दुवै एक अर्काको ठूलो फ्यान थिए। शर्मिलाको टिभी विज्ञापन हेरेर प्रभावित थिए कृष्ण मल्ल। उता रेडियो नेपालबाट प्रसारण हुने रेडियो रूपक नाटक सुनेर कृष्ण मल्लकी खाँटी श्रोता बनेकी थिइन् शर्मिला शाह। शर्मिला आफै पनि रेडियो नेपालमा आबद्ध थिइन्। एउटै छानामुनि कार्यरत भए पनि उनीहरूको देखभेट भने भएको थिएन। पछि नाटकको लागि शर्मिलालाई अनुबन्धित गरेपछि बल्ल उनीहरूको भेट भएको थियो। सँगै नाटकमा काम गर्दै जाने क्रममा उनीहरू एक अर्कालाई मन पराउन थालिसकेका थिए। त्यो मन पराई गहिरो माया प्रीतिमा रूपान्तरण हुँदै गएपछि विक्रम सम्वत 2041 सालमा उनीहरू वैवाहिक बन्धनमा बाँधिए।
पहिलो भेट चाहिँ मैले उनको एउटा एभरेस्ट टुथपेस्ट भन्ने विज्ञापन उनले मोडलिङ गरेकी थिइन्। त्यो गरिसकेपछि नि एक किसिमको कता कता म उनको फ्यान भएको थिएँ। अनि यो अँध्यारो उज्यालो नाटक गर्ने क्रममा त्यो नाटक गर्दा गर्दै नाटक कम हाम्रो प्रेम ज्यादा भयो है, प्रेम ज्यादा भयो, नाटक पनि गरियो।
आफू जसको आवाजको फ्यान थिइन्, कालान्तरमा उसैसँग लगन गाँठो बाँध्न पाएकोमा शर्मिला आफूलाई साह्रै भाग्यमानी ठान्दछिन्। आफूले रोजेको जीवनसाथी कलाकारिता क्षेत्रमा नै भएकोले विवाहपछि पनि कलाकारिता क्षेत्रमा लाग्न थप सहज भएको शर्मिला बताउँछिन्।
मल्लजीसँग वासुदेवमा म काम गर्ने मौका पाएँ। त्योभन्दा अगाडि नाटकहरू पनि हामीले गरेका थियौँ होइन। अब पक्कै पनि फ्यान भएको हिसाबले एउटा मैले आफ्नो हिरो एकदम ड्रिम बोयको रूपमा हिरो जस्तो मलाई लाग्थ्यो होइन। अब सायद यो क्षेत्रको मेरो श्रीमान नभएको भए, सायद अन्य क्षेत्रको हुनुभएको भए उहाँले सायद फिल्म खेल्नै रोक्नुहुन्थ्यो होला। यो क्षेत्रको भएर चाहिँ मलाई यो फिल्म लाइनमा चाहिँ अगाडि बढ्नले उहाँले प्रोत्साहन गर्नुभयो होइन।
मल्ल दम्पति वैवाहिक बन्धनमा बाँधिएको 34 वर्ष पूरा भइसकेको छ। हाल मल्ल दम्पतिका एक सन्तान छन्, सक्रिय मल्ल। छोरा सक्रिय बुबाको अभिनय र समाजसेवाबाट निकै प्रभावित छन्। उनी पनि बुबाकै बिडो थाम्ने कोसिस गर्दैछन्। निकट भविष्यमा बुबाले जस्तै चलचित्र निर्देशनमा हात हाल्ने योजनामा छन् सक्रिय पनि।
बलियो पक्ष अभिनय नै हो, तर अहिले समाजसेवामा पनि लागिरहनु भएको छ, त्यसमा पनि एकदमै राम्रै गर्नुहुन्छ, एकदमै हेल्पफुल मान्छे हुनुहुन्छ। कहिलेकाहीँ कस्तो छ भने मान्छेलाई बढी बाहिर बढी मान्छेलाई हेल्प गर्दा गर्दा घरको मान्छेहरूलाई पनि बिर्सिने हो कि भन्ने त्यो पनि एउटा उस छ होइन। त्यही हो, अरू त अभिनय नै भन्छु म एकदम बलियो पक्ष चाहिँ। अब भविष्यमा चाहिँ अब डाइरेक्सनतिर म लाग्छु भनेर सोचिरहेको छु, त्यसमा अब देख्न पाइन्छ चाँडै।
त्यस्तै बुहारी नेहा आफूलाई दुई अग्रज कलाकारको बुहारी हुन पाएकोमा गर्व मान्छिन्।
अब मम र ड्याडको कुरा गर्दा चाहिँ अब उहाँहरू यो फिल्डमा हुँदाखेरि चाहिँ एउटा जुन एक्सपोजर पाउनु भएको छ त्यसले डेफिनेटली पनि मलाई पनि एउटा मेरो फिल्डमा पनि एउटा एडभान्टेज चाहिँ दिन्छ, किनभने कृष्ण मल्लको बुहारी, शर्मिला मल्लको बुहारी भनेर एउटा नाम चिनेपछि अलिकति एडभान्टेज चाहिँ दिन्छ।
जीवनलाई कृष्णले कहिल्यै जटिल बनाएनन्। उनी साथीभाइका बीचमा रमाइला मान्छेका रूपमा चिनिन्छन्। उनले रामचन्द्र अधिकारी, अशोक शर्मा, सुरवीर पण्डित आदि नयाँ प्रतिभालाई नेपाली कलाकारितामा भित्र्याएर ठूलो गुण लगाएका छन्। फिल्ममा उज्जवल घिमिरे जस्ता निर्देशक भित्र्याउने जस पनि उनैलाई जान्छ। यो 4 दशक लामो कलाकारिता यात्रामा लागेर कृष्णले नाम र दाम त कमाएका छन् नै, त्योभन्दा बढी उनले असंख्य शुभचिन्तक, सहकर्मी र साथीभाइ कमाएका छन्। उनका अनन्य मित्रवर्गमा पर्दछन् कलाकार एवं निर्देशक अशोक शर्मा। शर्मा कलाकारिता क्षेत्रमा आफू यहाँसम्म आइपुग्नुको सम्पूर्ण श्रेय मल्ललाई नै दिन्छन्। मल्लसँगको भेटले आफ्नो जिन्दगीको मात्र होइन भाग्यकै रेखा फेरिएको अशोक बताउँछन्। 3 दशकभन्दा लामो सङ्गतमा कृष्ण कुनै लोभ लालच नगर्ने र भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने व्यक्तित्वको रूपमा आफूले पाएको अशोकको भनाइ छ।
मेरो करियरको टर्निङ पोइन्ट भनेकै कृष्ण मल्लजी हो। उहाँले नै मलाई चाहिँ एउटा कलाकारको रूपमा दर्शक माझ स्थापित गर्ने श्रेय मैले कसैलाई दिनु पर्दाखेरि म कृष्ण मल्लजीलाई नै दिन्छु। मल्लजी चाहिँ लाई मैले एकदम नजिकबाट चिन्दाखेरि कसैलाई हार्म नगर्ने मान्छे क्या, कसैको बिगारौँ, कसैलाई चाहिँ चित्त दुखाउँ, अब उहाँको एकदमै ठुलो इच्छा पनि केही छैन। उहाँ एकदमै धेरै पैसा कमाउँ, एकदमै चाहिँ ल्याभिजली जिन्दगी बिताउँ भन्ने खालको मान्छे पनि होइन, होइन।
कृष्ण स्वभावले कसैको तल बसेर काम गर्ने स्वभावका थिएनन् र छैनन् पनि। उनी जहिल्यै स्वतन्त्र रहेर काम गर्न रुचाउँछन्। उनी कहिल्यै पैसाको पछाडि पनि दौडिएनन्। यसमा उनलाई कुनै पछुतो पनि छैन। आजकल उनको समय टेलिभिजन एडहरू बनाउँदैमा बितिरहेको छ। त्यसबाहेक समाजसेवामा रुचि छ उनको, त्यसैले त्यसैमा बिजी हुन्छन् मल्ल। कलाकार नपरे अभिनयको भोक अहिले पनि छ उनलाई। राम्रो रोल पाए समय निकालेर खेल्ने योजना छ उनको। धेरै समयपछि उनले 3 वर्ष अघि चलचित्र गाजलु खेले। नयाँ पुस्ताले कसरी काम गर्छन् भन्ने कौतूहलताले खेलेका थिए उनले गाजलु। नयाँ पुस्ताको काम गर्ने शैली र स्पिडबाट उनी निकै प्रभावित छन्। त्यसैले नयाँ पुस्तासँग मिलेर काम गर्ने उनको रहर छ। फिल्म बनाउने सोच पनि छ।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ अभिनेता तथा निर्देशक कृष्ण मल्ललाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।